हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी गोर्खा रिक्रुटमेन्ट टेक्स्ट बुकको च्याप्टर 4 कन्भर्जन म्याप स्केल गर्न गइरहेको छौँ। यसमा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ नोट पहिलो हाम्रो 10 millimeter is equal to 1 centimeter हुन्छ र 100 सेन्टिमिटरको 1 मिटर हुन्छ, 1000 मिटरको 1 किलोमिटर। र यो म्याप स्केल पत्ता लगाउने फर्मुला चाहिँ map scale is equal to map distance divide by real वा एक्चुअल डिस्टेन्स हुन्छ। यसमा चाहिँ सबैभन्दा ख्याल राख्नु पर्ने कुरा चाहिँ हाम्रो यसमा सानो युनिटलाई ठुलो युनिटमा लग्दाखेरि, अब हाम्रो मिटरलाई किलोमिटरमा लग्दाखेरि हजारले डिभाइड गर्ने र सानो युनिटलाई ठुलो युनिटमा लग्दा डिभाइड गर्ने र यस्तै ठुलो युनिटलाई चाहिँ हाम्रो सानोमा लग्दा चाहिँ मल्टिप्लाई गर्नुपर्छ। हेर्न सक्नुहुन्छ, मिटरलाई किलोमिटरमा लग्दा थाउजन्डले डिभाइड गर्ने, सेन्टिमिटरलाई मिटरमा लग्दा चाहिँ हन्ड्रेडले डिभाइड गर्ने र मिलिमिटरलाई सेन्टिमिटरमा लग्दा चाहिँ 10ले डिभाइड गर्ने। यो सानो युनिटलाई ठुलो युनिटमा लग्दाखेरि यसरी डिभाइड गर्ने र त्यस्तै हाम्रो किलोमिटर त मिटरभन्दा ठुलो, त्यसैले किलोमिटरलाई ठुलो युनिटलाई मिटरमा लाँदा चाहिँ थाउजन्डले मल्टिप्लाई गर्ने, मिटरलाई सेन्टिमिटरमा लग्दाखेरि चाहिँ हन्ड्रेडले मल्टिप्लाई गर्ने र सेन्टिमिटरलाई चाहिँ मिलिमिटरमा लग्दाखेरि चाहिँ 10ले मल्टिप्लाई गर्ने। यसरी ठुलो युनिटलाई सानो युनिटमा लग्दाखेरि चाहिँ हामीले मल्टिप्लाई गर्छौँ र यसको फर्मुला चाहिँ यही हो। र हामी अब एक दुईवटा क्वेसनहरू सल्भ गर्नेछौँ। अब चाहिँ हामीले त्यो फर्मुला युज गरेर यो क्वेसनलाई यसरी सल्भ गर्न सिक्नेछौँ। क्वेसनमा के भनेको छ भने चाहिँ map distance measured by Ram is 20 centimeter। रामले मेजर गरेको म्याप डिस्टेन्स कति छ रे? Map distance 20 centimeter। Find the actual distance in kilometer if the given map scale is 1:2500। अब हामीलाई के दियो? म्याप डिस्टेन्स दियो, एक्चुअल डिस्टेन्स पत्ता लगाउनु भयो, स्केल रेसियो पनि दिएको छ। अब यसलाई हामी कसरी सल्भ गर्छौँ भनेपछि हाम्रो map distance is equal to 20 centimeter। तपाईँहरूले चाहिँ यसलाई यसरी गर्नु पर्दैन, जसरी छिटो सकिन्छ त्यसरी नै गर्नुहोला। यो बुझ्नको लागि मैले यसरी गरेको। यो किलोमिटरमा पत्ता लगाउनु पर्यो, यसलाई हामीले एक्स गरौँ र स्केल रेसियो कति छ हाम्रो। अब फर्मुला के रहेको छ त हाम्रो formula map scale is equal to map distance है एक्चुअल डिस्टेन्स। र तपाईँहरू यसलाई ख्याल राख्नु होला, यसलाई म्याप डिस्टेन्स पनि भन्छ र एक्चुअल डिस्टेन्स पनि भन्छ। अब हाम्रो स्केल रेसियो कति छ? 1 छ र म्याप डिस्टेन्स कति रहेको छ हाम्रो 20 सेन्टिमिटर र एक्चुअल डिस्टेन्स छैन, हामीले एक्चुअल डिस्टेन्स पत्ता लगाउनु, यसलाई हामीले एक्स मान्यौँ। अब यसको हाम्रो क्रस मल्टिप्लाई हुन्छ, 1 x is equal to 20 into 3। अब 1 1 लेखे पनि भयो, नलेखे पनि भयो, 2 25 जा 50। यो चाहिँ हाम्रो सेन्टिमिटरमा छ। यो सेन्टिमिटरमा छ, सेन्टिमिटरमा छ भने हामीले केमा पत्ता लगाउनु भनेको छ भनेपछि किलोमिटरमा। अब किलोमिटरमा पत्ता लगाउँदा सानो युनिटलाई ठुलो युनिटमा लग्दाखेरि के गर्नु भनेको हामीले नोटमा सानो युनिटलाई ठुलो युनिटमा लग्दा, सेन्टिमिटरलाई किलोमिटरमा लग्दा अब डिभाइड गर्नु पर्यो, सेन्टिमिटरदेखि मिटरमा, मिटरदेखि किलोमिटरमा। अब हाम्रो यहाँको तिनवटा जिरो कट्यो, जिरो कट्यो भनेपछि एक्स हाम्रो कति हुँदो रहेछ त? 0.5 किलोमिटर एक्चुअल डिस्टेन्स हाम्रो एन्सर। त्यसै गरी हाम्रो सेकेन्ड क्वेसन रहेको छ, find the actual map distance in centimeter if the actual land distance visited by Arjun is 12 kilometer and the given map scale is 1:40,000। अब हेर्न सक्नुहुन्छ यहाँ हामीलाई दिएको कुराहरू चाहिँ म्याप डिस्टेन्स कति छ, म्याप डिस्टेन्स इन सेन्टिमिटर, हाम्रो म्याप डिस्टेन्सलाई पत्ता लगाउनु भनेको छ। एक्चुअल डिस्टेन्स हाम्रो 12 kilometer, map scale 1:40,000 दिएको छ भने अब यसलाई फर्मुला लगाऊँ। फर्मुला के रहेको थियो हाम्रो?
Map scale, map scale is equal to map distance अनि एक्चुअल हाम्रो actual distance, map distance actual distance। अब हाम्रो म्याप स्केल कति रहेको छ? 1 बाई हो, र हाम्रो म्याप डिस्टेन्स पत्ता लगाउनु भनेको छ सेन्टिमिटर, र एक्चुअल डिस्टेन्स चाहिँ हामीलाई 12 किलोमिटर दिएको छ, 12 किलोमिटर। यसलाई फेरि क्रस मल्टिप्लाई गर्ने, 12 kilometer is equal to 1000 x centimeter। अब x is equal to 12 किलोमिटरलाई 30,000ले divide गर्ने, यो किलोमिटरमा छ चाहिँ हामीले अब एक्सलाई चाहिँ सेन्टिमिटरमा पत्ता लगाउनु छ। होइन के भनेको अरे हामीले 12, यदि किलोमिटरलाई मिटर सेन्टिमिटर लानु पऱ्यो भने मल्टिप्लाई गर्ने, किलोमिटर ठुलो हो, अब किलोमिटरलाई सेन्टिमिटरमा लग्दाखेरि हामीले मल्टिप्लाई गर्नु पऱ्यो, किनकि ठुलो युनिटलाई सानोमा लग्दा मल्टिप्लाई गर्छ। अब यसमा 1000 मिटरमा लग्यौँ र फेरि सेन्टिमिटरमा 100। अब यो कति भयो त? हाम्रो यहाँ तिनवटा जिरो काट्यौँ, तिनवटा जिरो काट्यौँ, एउटा जिरो एउटा जिरो काट्यौँ, कति बच्यो? 120 divide by 4, 1 जा 4, 4 3 जा 12, x is equal to 30 centimeter। अब हामीले यस्तो 30 सेन्टिमिटर आयो। अब फेरि म चाहिँ तपाईँलाई के सजेस्ट गर्छु भनेपछि हामीले सधैँ रिचेक गर्ने, एन्सरलाई रिचेक गर्दाखेरि क्वेसनलाई एन्सर र अब एन्सरलाई एन्सर राखेर फेरि क्वेसन बनाउने। अब हाम्रो छ अब फर्मुला लगाऊँ। फर्मुलामा map scale is equal to map distance divide by actual distance। Map distance हामीले 30 सेन्टिमिटर मान्यौँ। अब चाहिँ यहाँ म्याप डिस्टेन्स हामीले भर्खर कति निकाल्यौँ? 30 सेन्टिमिटर। सपोज गरौँ हामीले 12 किलोमिटर यहाँ थाहा छैन हामीलाई, यसलाई एक्स मान्यौँ। अब क्रस मल्टिप्लाई भयो 30 इन्टु 4 30,000। अब हामीलाई के निकाल्नु पऱ्यो त? अब हामीलाई यो त सेन्टिमिटर हो, सेन्टिमिटर भनेपछि अब म्याप डिस्टेन्स एक्चुअल डिस्टेन्स हामीलाई किलोमिटरमा निकाल्नु पऱ्यो। त्यही भएर अब सेन्टिमिटर छ, सानो युनिटलाई ठुलोमा लग्दाखेरि डिभाइड गर्ने, सेन्टिमिटरलाई मिटरमा लग्यौँ, मिटरलाई फेरि किलोमिटरमा, तिनवटा कट्यो, तिनवटा कट्यो, 3 4 जा 12 किलोमिटर, तिनवटा तिनवटा यसको यो कट्यो र यसको यो कट्यो। यसरी हाम्रो एक्चुअल डिस्टेन्स चाहिँ 12 किलोमिटर। यसरी हामीले चेक गर्न सक्यौँ। हामीलाई के सोधेको थियो? म्याप डिस्टेन्स। म्याप डिस्टेन्स पत्ता लगाउनु भनेको थियो, जुन हामीले 30 सेन्टिमिटर निकाल्यौँ र यसको एक्चुअल डिस्टेन्स पनि हामीले दिएको थियो, त्यही पनि रिचेक गर्दाखेरि 12 किलोमिटर निकाल्यौँ। यो एन्सर राइट छ भनेर यसरी पत्ता लगाउन सक्छौँ। र म तपाईँलाई क्वेसन राखिदिन्छु, प्र्याक्टिस गरेर कमेन्ट गर्नुहोला।